हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदाहुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रास्वपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो।